Everyone, welcome back to my channel. So आज चाहिँ फेरि मैले यहाँहरूको लागि एउटा नयाँ भिडियो बनाउँदैछु। सो नेपालबाट हाम्रो आफ्ना आफन्तले हामीहरूलाई यति धेरै माया गरेर यति धेरै सम्झेर पार्सल आइपुगेको छ। हाम्रो पार्सल अहिले चाहिँ लिस्बनमा हाम्रो देव दादाको कान्छा बाबु अनुपले ल्याइदिनु भएको। सो यो मासु सुकुटीको आइटम हामीले कार्गोबाट कुरियरबाट पठाउन अलिकति असिलो भएको कारणले बाबुलाई हामीले दुःख दियौँ र बाबुले हामीलाई सुकुटी लिस्बनसम्म ल्याइदिनु भयो। त्यसको लागि बाबुलाई पनि धेरै धेरै धन्यवाद। र अहिले चाहिँ मेरो छोरो बिहानै गएर लिस्बन गएर त्यो पार्सल ल्याइसकेको छ। अब हामी रिसिभ गर्दैछौँ। मायालाई आफ्नो माइतबाट के के पठाएको छ होइन। सो अहिले चाहिँ हाम्रो मासुको आइटम मात्रै हो। हामीले चाहिँ लगभग 29 किलो चाहिँ हामीले कुरियरबाट सामान मगाइसकेका छौँ। सो हेरौँ आज चाहिँ हाम्रो आफ्नो आफन्तले हाम्रो मायाको माइतबाट के के आएको छ र मेरो छोरो आइसकेको छ है त। ल यहाँ चाहिँ मेरो छोरो भर्खर लिस्बनबाट आइपुग्यो। हाम्रो माया चाहिँ एकदम ल माइतबाट के के आयो भनेर खुसीले गद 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 भइरहेको छ। ल ओए के हो
म पिङको जसको ब्यागमा आइपुगेछ है। ल
पिङ्ग जस्तो ओए। ल ल हामी चाहिँ एकदम खुसी छौँ होइन।
ल
मेरो बुहारीलाई आफ्नो माइतबाट माइतीहरूले सम्झेर पठाइदिएको कोसेली। यहाँ चाहिँ खबर मलाई आएको चाहिँ यो चाहिँ अब मासुको आइटम मात्रै हो, किनभने अरूहरू पनि सामान थुप्रै छ हाम्रो होइन। हाम्रो अब कार्गोबाट आउँदै के अरे कुरियरबाट आउँदैछ। ल त हेरौँ न त म त एकदम एक्साइटेड भएँ।
ल हेरौँ त बाबा, यो चाहिँ माछा,
ल त ओए के हो यो? ओ यो के अरे माथि खोलाको माछा विशाल भाइले पठाउनु भएको हो।
माथि खोलाको माछा।
ओ thank you विशाल भाइ, thank you thank you. पहिला पनि पठाएर बेसरी मजासँग खायो हामीले त।
यो सुकुटी।
यो चाहिँ सुकुटी हो। यहाँ हेर न यहाँ के के लेख्नुहुन्छ त।
ए के लेख्दैन, यो त कुखुराको सुकुटी होला, लोकल कुखुराको।
HR ल सुकुटी है। अँ कुखुराको सुकुटी
यो सबै सुकुटी हो। यो पनि सुकुटी, यो पनि सुकुटी,
प्याक प्याक गर्दै पठाउनु भएछ नि।
यो पनि सुकुटी,
यो पनि सुकुटी।
यो पनि सुकुटी,
ए यो ठुलो पोको हुन्छ भने सानो सानो गर्नुभयो रहेछ जस्तो लाग्यो मलाई है।
यो पनि सुकुटी। यहाँ छ खुर्सानीको अचार
ओ खुर्सानीको अचार यो चाहिँ मेरो छोरालाई आफ्नो मम्मीले पठाइदिएको कि होइन। यहाँ डल्ले खुर्सानीको अचार मनपर्छ भन्दै थियो होइन।
हातमा। यो चाहिँ मम्मीले उस भन्नुहुन्छ गुन्द्रुक माथिको मम्मी।
ए ल गुन्द्रुक हाम्रो कुलबहादुर दाईले दिनुभएको गुन्द्रुक भन्थ्यो होइन। ल त्यो गुन्द्रुक अब हामीले नि चाख्न पाइयो। Thank you हाम्रो कुलबहादुर जेठान साहबलाई।
यो दुईटा भैँसीको हो, यो दुईटा कुखुराको, यो माछाको भइहाल्यो, यो अचार भइहाल्यो।
ए यो दुइटा राँगा हो, यो दुइटा राँगाको सुकुटी।
यो दुईटा
यो चाहिँ अब राँगाको मासु नखाने ज्वाइँ साहबले भनेर सासूहरूले मेरो सम्धिनीहरूले मेरो छोरालाई घरमा पालेको लोकल कुखुराको सुकुटी हो यो चाहिँ होइन।
घरकै कुखुराको मासुको।
ल ओके thank you मेरो सम्धिनीहरू, मेरो दिदीबहिनी सम्धिनीहरू, सम्धिज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
आज चाहिँ हामी यति नै हो, हाम्रो सामान अझै आउँदैछ। यो चाहिँ मैले अघि नै भनिसकेँ मासुको आइटम मात्रै हो। फेरि हामी कुरियरको सामान छिट्टै रिसिभ गर्नेछौँ। अब 3-4 दिन भइसक्यो पठाएको, अब लगभग एक हप्तामा हामीले रिसिभ गर्छौँ र हामी फेरि भिडियो देखाउनेछौँ के के पठाउनु भएको छ मेरो आफ्नो आफन्तले नेपालबाट।
देखाउने छ।
सो अहिलेलाई यति नै, हेर्दै गर्नु होला है।
त्यो नै।
ओके।
नमस्ते सबैजनालाई है। फेरि आज धेरै अब खुसी लाग्यो, म त एकदम सुतिरहेको थिएँ होइन। हामी त अब त्यसै पनि अब यहाँलाई मैले बारम्बार जानकारी गराएको छु, हाम्रो बेलुकाको सुताइ एकदम अबेला हुन्छ र दिनमा उठाइ चाहिँ हाम्रो लगभग दिनको 2 बजे 3 बजे हुन्छ होइन। सायद नेपालमा त अहिले 1:30 बजे 5:30 भयो बेलुकाको होइन। अहिले चाहिँ दिनको यहाँ 2:41 भएको छ होइन, समय 1:40 भएको छ। म त सुतिरहेको थिएँ, टङ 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 घन्टी बजायो ढोकामा है। अनि म त हिजो बेलुका छोरालाई सोधेको, बाबु सामान कहाँ आउँदैछ भनेको, आउँदैछ अरे भन्थ्यो। अहिले त एकैचोटि हामी त मेरो बुहारी र म त कहिले सामान आउँछ भनेर एकदम पर्खेर बसेको है। हाम्रो आफ्नो आफन्तले मेरो घरबाट, मेरो बुहारीको माइतबाट, मेरो सम्झिनीहरूले होइन, मेरो छोरी ज्वाइँले, मेरो बुढीले होइन पठाएको सामान हामीले एक्कासी रिसिभ गऱ्यौँ होइन, एकदम धेरै खुसी लाग्यो। सो यहाँ मैले एकदम वाउ रे होइन, मेरो नाति पनि यस्तै छ क्या, बाजे र नाति भर्खर यहाँ उठेको है। बाबु वाउ है, वाउ। ल ल हामीले एक्ज्याक्टली मेको 16 तारिकमा पठाएको यो सामान आज मेको 30 तारिक होइन, म 30 तारिक ठ्याक्कै 2 हप्ता हुन्थ्यो, 14 दिनमा घर आइपुग्यो। ल यहाँ नेपालबाट पोर्चुगल आइपुग्यो। हजुर ल हामीले सो अलरेडी हामीले रिसिभ गरिसक्यौँ सामान नेपालबाट, इलाइट कुरियरबाट पठाएको सामान हामीले 14 दिनमा पोर्तुगल कोइम्ब्राको यो सान्ता क्लारा भन्ने ठाउँमा घरमै यो ढोकामै आएर हामीले रिसिभ गऱ्यौँ। एकदम खुसी लाग्यो हैन। सो अब हजुर मेरो नातिलाई पनि एकदम खुसी लाग्यो। हेर्दै गर्नु होला, मेरो घरबाट मेरो आफ्नो आफन्तले के के पठाउनु भएको छ म सबै देखाउने छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। We are so happy today. So हामी एकदम एक्साइटेड छौँ। हामीले चाहिँ आज फाइनल्ली हाम्रो पार्सल हामीले रिसिभ गरिसकेका छौँ है। हाम्रो नेपालबाट आफ्नो आफन्तले, मेरो घरबाट मेरो सम्झ सम्झिनीले हामीलाई के के पठाउनु भएको छ त है। हामी एकदम ह्याप्पी छौँ। हामी खोलेर हेर्न एकदम रेडी भइरहेको छ र यो सब सामान के के आएको छ त नेपालबाट पोर्चुगल कोसेली यहाँहरूले पनि मैले देखाउन लागिरहेको छु। मेरो भिडियोलाई नछुटाइ हेरिरहनु होला है त। यो चाहिँ 28 किलो समथिङ, 28.5 किलोको वेट रहेछ। मैले यहाँ आएर पनि जोखेँ होइन। अनि मैले भने नि मेको 16 तारिकमा पठाएको उताबाट ठ्याक्कै आज उनीहरूले भनेको थियो 14 2 हप्तामा हामीले डेलिभरी गर्छौँ भनेर। अब एकदम एक्ज्याक्टली आज हामीले दुई हप्तामा ठ्याक्कै फाइनली हामीले रिसिभ गऱ्यौँ होइन। यो चाहिँ हाम्रो काठमाडौँमा रहेको इलाइट कुरियरबाट हो होइन, जुन उहाँको सञ्चालकसँग नै प्रत्यक्ष कुरा भएको थियो। सामानहरू के गरेर कसो गरेर आउँछ यहाँहरूले पनि देख्न सक्नुहुनेछ भनेर मैले यो भिडियो बनाउँदैछु। मलाई चाहिँ इलाइट कुरियरबाट
प्याकेट
इलाइटबाट के अरे जानकारी भएअनुसार यो चाहिँ 30 केजीको प्याकेट हो अरे है। हामीलाई चाहिँ यो 25 किलोको सामान लगभग हाम्रो थियो, तर यो 25 किलोको प्याकेटभित्र नअटेर यो उनीहरूले 30 किलोको प्याकेटभित्र हालेको रे। मैले यहाँ आएर जोखेको होइन। मैले अब उनीहरूले चाहिँ 29 किलो को पैसा लियो, तर मैले यहाँ आएर जोड्दाखेरि 28 किलो अलिकति बढी नै रहेछ। भन्न त 29 किलोको पैसा दिनुपर्छ, तपाईँहरूले 30 किलोको प्याकेटमा हालिदिएको छु भन्नुभएको थियो, तर मैले डिस्काउन्ट गरिदिनु भनेर भन्दाखेरि ल 29 किलोको पैसा दिनु सर भनेर उहाँहरूले 29 किलोको पैसा लिनुभयो। त्यो पनि ठिकै हो, लगभग 28 किलो ओभरै रहेछ सामान होइन।
ओए बेबी
यो अनि यस्तो हुँदो रहेछ, आफ्नो सामान कति हुन्छ त्यो सामानलाई यो प्याकेटभित्र हालेर अनि यो कार्टुन सहित जोखिँदो रहेछ है। हामीले चाहिँ अब पहिला पहिला पठाउँदा चाहिँ आफ्नो यो त फोन यो त पानी सानीले बिग्रिन्छ भनेर के हो है, यस्तो बाबा गर्नुपर्छ, हेभी गर्नुपर्छ। ए बाबु ए ल ए के के हो है
भित्र नै अर्को बक्स हुन्छ। ओए
Nana.
यो, अब पानीले भिज्छ भनेर अब
ल अलि नजिक आइस छोरा।
Oh, that's Nana.
यस्तो
ओए डाइनोसर नाना रहेछ।
डाइनोसर बाबा यहाँ पछि त म बाबालाई देखाउँछु। अनि यहाँ को कोले अब फुपूले आमाले के के पठाउनु भएछ।
That's Nana.
ओ dinosaur नाना है ल एक्ज्याक्टली। बाबा यता आइज न ल ए ल म अब ट्याक्क ट्याक्क छिटो छिटो देखाउँछु।
ओ अनमोलको नाना
यो चाहिँ यो मेरो नातिलाई चाहिँ ए मलाई हो अन्त नि ठ्याक्कै ल thank you छोरीले होइन, thank you बाबु।
बाबालाई रे बहिनीले।
डाइनोसर हेर त सानो डाइनोसर ल thank you छोरी।
ओ डाइनोसर बाबुलाई।
ल है ल भदिनी के अरे ओ फुपूले भदैलाई सामान पठाइदिनु भएछ। ए बाबुको नाना है, मैले अब देखाउँछु हतार भयो। ओए यो पनि मेरो छोरीले हो क्या सर्ट, ए thank you छोरी।
त्यो त अनमोलको लागि बर्थडे गिफ्ट रे बहिनीले।
ज्याकेट को यो बाबु फुपूले बर्थडे गिफ्ट thank you भन्छु बाबु, thank you भन्छु। ल यो चाहिँ है बर्थडेको लागि अब फुपूले पठाउनु भएको गिफ्ट। हजुर ओए छोरीले मलाई टन्टन खतरा देखेको है ल मेरो हजुर। ए ल यो चाहिँ अरे यो चाहिँ उयो है उत्तराखण्डको टोपी हो चाहिँ मैले छोरीलाई यसो कुरा गरेको। हजुर वा फिसहरू चाहिँ ल उत्तराखण्डको टोपी हो चाहिँ है, हाम्रो उत्तराखण्डको हाम्रो हजुर नेपालीहरूले लगाउने यो। ओके ल अहिले म चाहिँ कपडाहरू मात्रै ट्याक्क ट्याक्क देखाउँछु है। यो के हो है, यो पनि नाना मेरो फुपूले होला भदैलाई पठाएको। ल फुपू र आमाले भदैलाई होला यो पनि पठाउनु भएछ।
त्यो सबै
ए यो पनि मेरो राजालाई
त्यो त सर्ट
के हो सर्ट कसलाई यो दादालाई हो क्या?
बहिनीले दादाको लागि रे।
दादालाई हो। ल ओहो ल आफ्नो बहिनीले दाइले पठाइदिएछ जिन्स।
जिन्सको छ।
ल thank you छोरी। दादा त बिजी छ, ड्युटीमा छ होइन। ए ल मेरो बाबुलाई अब गर्मीमा जाँघियाहरू पठाएको।
जाँघियाहरू
बाबु फुपूलाई thank you भन्छ न।
त्यो मेरो लागि रे।
ए ल जाडोमा लगाउने फुपूले। यो छोरीले नि के के पठाउँछ।
फुपू thank you रे।
फुपू thank you भन्नुभयो।
ओ
ए मेरो राजालाई आउने जाडोलाई ठिक्क हुन्छ, अहिले त गर्मी छ गाइस। ए सर्ट त यहाँ त दुइटा छ त।
दुईजना तपाईँ र उसलाई छोरालाई।
ए दादा र बाबालाई पठाइदिएको मेरो छोरीले, thank you. हजुर ए हामाम रहेछ। ए मेरो बाबुले हामाम गर्ने। ए यो प्लास्टिक मलाई आखुरी भयो हेर्नु न। ए के हो यो? ए मेरो कोट हो यो चाहिँ।
के रहेछ? ए
यो चाहिँ अब मेरो नेपालमा मैले लगाइरहेको कोट। अब मलाई एकदम मनपर्ने कोट होइन, मलाई एकदम फेभरेट कोट। नेपालमा छोडेको भएर मैले मगाएको है, अब पोर्तुगलमा लगाएर हिँडिन्छ अब।
ओए
ए के मेरो बाबुलाई? ओहो ल यो के हो यो?
त्यो चाहिँ उता मथीले हालिदिनु भएको रे।
ढाका सल मथेले तिमीलाई। ओहो ल दिदीलाई पनि धेरै धेरै धन्यवाद, छोरीलाई। मेरो सम्झिने ठुलो सम्झिने। ओए ढाकाको सल हजुर।
त्यो तन्नाहरू देखाइदिनु पर्ला।
ल है भिडियो लामो हुन्छ। ओ के हो यो?
तन्ना होला नि।
तन्ना है। ए यो चाहिँ यो तन्ना चाहिँ अब मेरो छोरी र मेरो बुढीले इन्डियाबाट किनेको होइन, म इन्डियाबाट किनेको है, इन्डिया किनेको।
इन्डियामा किन्नु भयो अरे।
ल हामीलाई चाहिँ दुईवटा तन्ना छोरा बुहारी र मलाई एक कुन्टा तन्ना पठाइदिएछ। Thank you. सामान चाहिँ टुमो चाहिँ आएछ है। अब ए कपडा यहाँ पनि रहेछ।
ए
ए अब कति हो कि कपडा? कपडा त नेपालबाटै पठाउनु।
हजुर।
ओए ल सर्वदा चिया मलाई त एकदम मिठो लाग्छ है।
हाम हाम गर्ने मेरो बेबीले। ओके।
यो हाम्रो गरिदिउँ के हो? के हो यो?
त्यो झिलिङ्गा
ए झिलिङ्गा। ल यो चाहिँ मसला है।
मसला।
ल ए के हो यो? गुन्द्रुक। म त के हेरौँ के हेरौँ भयो, म त एक्साइटेड बढी भएर आइ तेरिका। आमामामा छुरीमा म ल है आए यसरी त लपेट्दो रहेछ हेर त। अनि वेट त किन प्लस नहुने है। हामीले दिएको भन्दा बढी चाहिँ कुरियरले यस्तै गर्दो रहेछ यो पोखरी।
ओए मेरो बेबीलाई चिप्स आमाहरूले पठाउनु भएको।
ओए ए आमा चिप्स आमाले दिनुभएको चिप्स हो? हो ए चिकन हो।
चिकन
ल घिउ चाहिँ 1 2 3 4 5वटा।
उयो हुन्छ नि ऊ उता अर्को यो।
यो त म हो नि ए 5 6।
हजुर।
ल यो चाहिँ 1.5 लिटरको बोतलमा 6 बोतल र यो 1 लिटरको बोतलमा यो घिउ चाहिँ टोटल 7 बोतल। ए चक्की रहेछ बाबा। वा ल ए अँ ल। अनि यो चाहिँ ओरिजिनल गते गाउँको मह, अर्ग्यानिक घिउ पनि organic.
मह।
So thank you thank you मेरो ठुलो सम्झा सम्झिने, सानो सम्झा सम्झिने, मेरो सम्झा सम्झिने मेरो बुहारीको बाबा मम्मी, धेरै धन्यवाद। अनि अस्ति सुकुटीहरू त ल ल आयो तोरीको तेल। ए म के अरे पन्जा पनि आएछ यता।
हजुर। ओ त्यहाँ
के हो यो? जिरा पाउडर हो यहाँ?
होला धनियाँ पाउडर।
जिरा पाउडर, ए धनियाँ पाउडर मैले कहाँ राखेँ अघिको? ए ल जिरा पाउडर धनियाँ पाउडर यो चाहिँ मेरो छोरीले पठाएको है, यो छोरीले। ए ल यो दालमोट।
त्यो म बाथेर इन्डियाबाट लिएर आउनु भएको दालमोट।
अँ ल बाथेले इन्डिया भन न त अनि thank you बाथे मथे भन न। ल thank you सम्झि सम्झिनी।
Thank you बाथे मथे।
ल यो चाहिँ मुलाको चाना, मुलाको चाना। यो चाहिँ गुन्द्रुक है, मैले यहाँ देखाइसकेको छु।
गुन्द्रुक।
यो चाहिँ सोप, अनि यो चाहिँ रहेको छ सिमलेगान।
ए
यो के हो?
खै
I don't know यो के हो, हनी हो र?
त्यो हनी होला। हनी हनी होला।
ल यो अहिले उ ल यो चाहिँ ज्वानो, यो चाहिँ मेथी।
त्यो मेथी।
ल यो चाहिँ काँचो धागो र तामाको दियो। हामी कहिलेकाहीँ हामी पूजा आजा हाम्रो कुल पितृ सम्झेर बत्ती सत्ती बाल्नको लागि होइन माया, यो भयो।
त्यो चाहिँ
अनि ओहो
हजुर के हो त्यो?
ल यो के हो? ल ए ल यो चाहिँ मलाई मेहेन्दी रे, यो चाहिँ भाउजूलाई यहाँ अब के के हो लिपस्टिक सिपस्टिक के के हो यो?
त्यो मेहेन्दी होला बहिनीले हाल। हजुर।
ओए ल मेहेन्दी, thank you छोरी। यो चाहिँ नेपालको लेज आइपुग्यो, अनि चिप्स पनि आइपुग्यो मेरो राजालाई।
यो चाहिँ लेज चिप्स।
अनि यहाँ छ दामले मिठाई,
यहाँ चक्लेटहरू
अनि यो छ मिठाई, नातिलाई मिठाई आमाहरूले, उयो हामाङ रे मेरो बाबु हामाङ गरेर यस्तो भएको। ल मेरो बाबुलाई, ल मेरो बुहारीलाई टिक्की,
ल आफै ओपन गरेछु। यता पनि छ उसमा, यता पनि छ नि उ त्यहाँ।
सुकमेल। ओके, यो फिनिस गरौँ न यताको। अनि यो चाहिँ मरमसलाहरू छ यहाँ चाहिँ है, सबै गरम मसलाहरू सबै छ।
त्यो पनि मरमसलाहरू होला।
ले टोपी मेरो नातिलाई, ए पैसा राख्ने ब्याग पठाइदिएछु भाउजूलाई भन्थ्यो मेरो छोरीले। ल
Thank you बहिनी।
यो जुत्ता तिम्रो।
दिनु दिनु।
ए यहाँ चाहिँ उ छ, ऊ मेरो नातिले पोखाउँछ कि सिन्दुर हो होइन। ल ओहो, कुरिलो स्वादमा सोल्टी चाउचाउ।
ओहो कुन चाउचाउ? ए
ल सोल्टी चाउचाउ, सोल्टी चाउचाउ, यो चाउचाउ त मलाई अहिलेसम्म थाहा भएन। अनि यो चुरा, अनि आयो नेपालबाट रम्बा चाउचाउ, रम्बा चाउचाउ, चारवटा वाइ वाइ, अनि बेसार।
चुरा रम्बा चाउचाउ। वा
आमामा हामीले त घरबाट चक्की होइन, यी मेरो बाबुलाई त यी आमाहरूले फुपूले हालिदिनु भएको। आमा गयो अब यो
होइन उता उसो दिपा दिदीले हालिदिनु भएको र यो मिठाईहरू
आमा ए ए ल ल ल ल ल ल ठुलो मम्मीले, मेरो नातिको ठुलो मम्मीले।
उता
ल यो रहेको छ सुकमेल, यो रहेको छ गरम मसला।
ल्वाङ गरम मसला
मेरो छोरालाई एकदम बिरयानी बनाउन बिरयानी मनपर्छ, उसले एकदम स्पेसल बिरयानी बनाउँछ, त्यही भएर बिरयानी बनाउनको लागि।
खोज्दैछु मोमो।
ओके ल सो ल यो चाहिँ अब
चक्लेट हामाम गर्ने र मेरो बेटाले
ए यो चक्लेट खोलिदिउँ, खोलिदिउँ है। मेरो बाबाले चक्लेट आमामा उसलाई नेपालबाट आएको आमाहरूले यहाँ आइछ न बहिनी, यहाँ आइछ। वा मिठी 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 मिठी।
सामान त
ल आमा गएछ, मामालाई नि थोरै दिन्छु। ल यो के के हो, के के हो, के के हो सामान त बाबु। ए त मेरो बाबुको टोपी खसी छ। अनि के हो त यो?
डब्बामा हालेर, योहरू डब्बामा हालेर पठाएको बहिनी।
ए अँ ल ए यो के हो भने मेरो छोरीले बाबाले अलिअलि पैसा खुत्रुके गर्दा भने यस्तै खालको पठाएको जस्तो लाग्यो है।
ए अँ अँ
यहाँ खुत्रुके टुङटुङ टुङटुङ मैले त कार्टुनमा ए के अरे पेपर बक्सहरूमा जम्मा गर्थेँ। यो चाहिँ अब यहाँ टेपले लगाएर ट्याक्कै यहाँबाट पैसा जम्मा गर्नको लागि। Thank you. So ल अब मेरो नाति एकदम खुसी। हामी फ्यामिली त हामी एकदम पर्खाइ, अब आफन्तले नेपालबाट सामान पठाउनु भएको छ, कसैले पठाउनु भएको छ, कहिले आउँछ भन्दै हामी एकदम पर्खिरहेको थियौँ। एकदम हामीलाई चाहिँ यो चाहिँ के भयो, सरप्राइजै भयो हामीलाई चाहिँ। यो यहाँको सिस्टममा चाहिँ यो दिन डेलिभरी गर्छ भनेर मेसेज आउने थियो, तर हामीलाई चाहिँ अहिले चाहिँ हामी यो पोर्टुगलमा आइपुगेको छ भन्ने खबर आएको, ट्र्याकिङ नम्बरबाट हामीले चेक गरेको, तर हामी सुत्दा सुत्दै एकैचोटि ढोकामा घन्टी बजेर हाम्रो यत्रो नेपालबाट आफ्नो आफन्तले पठाउनु भएको सामान आइपुग्दा हामी एकदम खुसी छौँ।
नम्बर हेर्दा
मेरो बुहारी झन् अब आफ्नो माइतीले माइतबाट कसरी आएको एकदम खुसी। अब अहिले फेस देखाउन ऊ क्यामेराम्यान भएको भएर मैले फेस देखाउन सकेन। मेरो बुहारी चाहिँ हाँसेको हाँसी छ है। सो यति भन्दै मेरो नेपालको मेरो घर परिवार, मेरो वाइफ, मेरो छोरी ज्वाइँ, मेरो नाति, मेरो वाइफ होइन, सबै एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो उता सम्झा सम्झिने, मेरो सिसुवाको ठुलो सम्झा सम्झिने, यता पावर हाउसको सम्झा सम्झिने, मेरो आफ्नो सम्झा सम्झिने, मेरो मायाको बाबा आमा र मेरो भाइ विशालले पनि माछा पठाइसक्नु भएको छ, त्यो पनि मैले अगाडि नै देखाइसकेको छु। हामीले सुकुटीहरू, माछाहरू, कुखुराको 3टा कुखुराको सुकुटी, लोकल गिरिराज कुखुराको सुकुटी, राँगाको सुकुटी, अनि माझी खोलाको हाम्रो विशाल भाइले मारेर पठाउनु भएको माछाको सुकुटी स्पेसल हामीले रिसिभ गरेर त्यो खाइ पनि सकेका छौँ। त्यो सामान कुरियरबाट नआउने भएको कारणले अरू सामान कुरियरबाट आज हामीले फाइनली रिसिभ गऱ्यौँ। सो इलाइटबाट पनि अब thank you elite होइन, मलाई ठिकै लाग्यो। 800 रुपियाँ पर केजी यताउता गर्दा अरूभन्दा सस्तो नै छ। अब उनीहरूले 2 हप्ता डेलिभरी गरिदिन्छु भनेर गरिदिनु भयो। र सबैलाई धेरै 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 धन्यवाद। एकदम मेरो सबभन्दा यत्रो माया गरेर सामान पठाउनु भएको मेरो आफन्तलाई हृदयदेखि नमस्कार होइन। सम्झेर आउँदा मनमा खुसी लाग्छ, आँखाबाट खुसीको आँसु आउन लाग्छ, मेरो त यस्तो छ होइन। धेरै धेरै धन्यवाद मेरो सम्झा सम्झिनेलाई, मेरो छोरी ज्वाइँलाई, मेरो घर परिवारलाई धेरै माया, धेरै सम्झना।
ल फाइनल्ली हाम्रो सामान आइपुग्यो होइन। नेपालबाट यति धेरै सामान पठाउनु भएकोमा धेरै धेरै धन्यवाद, thank you. यति धेरै माया गरेर पठाइदिनु भएको मम्मीहरूले, उता माथिको मम्मीहरू, उता तलको मम्मी, सबै मम्मीहरू, बहिनी, आन्टी, मथेहरू सबैजनाले यति धेरै बहिनी ज्वाइँलाई यति धेरै सामानको लागि धेरै धेरै धन्यवाद।
बहिनी ज्वाइँलाई
होइन बाबा? बाबाले टोपी नै गर्नुभयो।
छड्के सलाम भन्नु पनि नमिल्ने। ल सो आज त हामी एकदम खुसी छौँ। ल मैले अघि नै पनि भनिसकेँ,
हाम्रो त यता दोकानै जस्तो भयो कपडा त कति।
यो चाहिँ यता फ्यान्सी खोल्न पर्ला, यता उयो फेरि रासन पानीको यता दोकान खोल्न पर्ला। अब यो म यो कोइम्राको त्यो भानुचौकमा गयो भने त यो त नेपाली आइटम त एकैछिनमा बिक्छ हो अरे, त्यसो भनेर नमिल्ने। सो हाम्रो आफन्तले पठाउनु यति धेरै माया गरेर पठाउनु भएको त हामी खान्छौँ लाउँछौँ, हामी त मैले जस्ट जोक मात्रै गरेको है। दालमोट छोरीको लागि इन्डियाबाट, मेरो बुहारीको बाथे मथेले इन्डियाबाट आएको, यो चाहिँ इन्डियाबाट सपिङ गरेर आएको। अब नेपाली लेस क्विजको है।
क्विजको मेरो बेबी चाहिँ यहाँ चक्लेट खाएको खाइछ।
खाएको खाइछ यहाँबाट। ऊ thank you आमा भन्छ बाबा, बाबु आमालाई thank you भन्छु,
thank you भन्नुहोस् बेबी।
Thank you.
यहाँ झन् ललिपप जलिपप छ,
खोलिदिनु
एकछिन नखोलिदिनु सबै।
अहिले खोल्यो भने सबै मागेर फेरि उ गर्छ है।
त्यो नखाने रे, अब त्यो ललिपप खाने रे।
ललिपप खाने मिठाई मिठाई भनेर पनि लेखेको छ। नातिलाई मिठाई आमाहरूले पठाउनु भएको, मामा घरको आमाहरूले चक्केट है बाबा। सो यो टोपी चाहिँ हाम्रो पवनदीप, उत्तराखण्डको हाम्रो इन्डियाको एकदम वरिष्ठ सिङ्गर पवनदीप होइन, उत्तराखण्ड त लगभग टोटली हाम्रो नेपालीहरू नै हुन्छ त्यहाँ। अनि मैले चाहिँ नानीको साथी चाहिँ हाम्रो कल्याण धामी थियो होइन, मेरो ज्वाइँको साथी। अनि त्यो बाबुसँग नानी सोध न उता उत्तराखण्डतिरको टोपी छ कि यस्तो उत्तराखण्ड टोपी भनेको त छोरी त उहाँ दार्जिलिङ घुम्न गएको थियो होइन, मलाई दार्जिलिङबाट ल्याइदिएको यो टोपी चाहिँ मेरो त्यहाँ दार्जिलिङबाट पठाइ लिएर आएको मेरो छोरीले यो दुइटा चाहिँ है। सो thank you छोरी, thank you so much सबैजनालाई।
Thank you so much सबैजनालाई यति धेरै सामानको लागि।
ए छिन ए मेरो बाबुले ए यो चाहिँ लाउने रहेछ
अब चिया बेबी
ल वा ल thank you.
चिया।
हामी एकदम एक्साइटेड। हामीलाई चाहिँ नेपालमा के अरे हामी सानसानोमा दसैँ आउँदा कस्तो खुसी हुन्थ्यो त्योभन्दा बढी खुसी भएछौँ होइन। यो हाम्रो पार्सल भन्दा हामीलाई सम्झेर गर्नुभएको यो माया हो क्या, यति धेरै माया, यस्तो माया दिएर मात्रै आफ्नो माया भन्दा पनि यो माया कसरी जताउने भन्ने कुरो हुन्छ कि होइन। यो भनेको हजुरहरूको यो माया हो नि हामीप्रतिको। सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सबैजनालाई।
यहाँहरूको मायाप्रति हामी एकदम हर्षित छौँ, एकदम खुसी छौँ होइन।
धेरैजनालाई धेरै सम्झेको छु।
एकदम सम्झिन त कति कति छिट्टै भेट्नेछौँ भन्ने मनमा छ। समय र परिस्थितिले कस्तो गराउँछ हेरौँ होइन। मन त भर्खरै गएर भेटौँ जस्तो भएछ नि, यस्तै छ, के गर्ने, समय र परिस्थितिसँग चल्नुपर्छ, जुझ्नुपर्छ, लड्नुपर्छ। हरेक मानवको एउटा काम र कर्तव्य हो होइन, आत्तिनु हुँदैन। हाम्रो भेट अवश्य हुन्छ। Miss you all, love you all. Okay बाबु, बाबा गर्छु, बाबु बाबा गर्छु, मिठी दिनुभएको ए लालीपप।
Okay, bye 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 bye.
ल बाबा गर्छु आमालाई, thank you आमाहरू भन्थ्यो। Thank you आमा ललिपप।
सियान आइसक्यो।
चिया पनि आएछ मेरो बाबालाई, thank you lollipop. ए ल यस्तो गर्छु ल, ए ल।
Wow,
सो अहिले मेरो छोरा चाहिँ ड्युटी गएको छ होइन, उसलाई चाहिँ हामीले भिडियोमा जोइन गर्न सकेनौँ, तर मेरो छोरा पनि एकदम खुसी भएको छ। अस्तिबाट नै उसले बफ नखाने भएर उसले चाहिँ अब सासूहरूले पठाइदिनु भएको सुकुटी, उता विशाल मामाले पठाइदिनु भएको ऊहरू माछा खाएको खाइछ है। Thank you, thank you.
thank you.
ल यहाँ चाहिँ म अब यो घिउको बारेमा अलिकति भन्छु। यो त 2.25 लिटरको, 2.25 लिटरको बोतल दुईटा, 2.25 लिटरको बोतल दुईटा भनेपछि 4.5 लिटर होइन भयो, 4.5 लिटर जोडा है।
हजुर, मङ्गल हो 4.5
अनि यो 1.5 लिटरको तिनवटा भनेपछि यो पनि 4.5 लिटर, 4.5 9 लिटर, त्यो यो 1 10 लिटर होइन, यति होइन, 10 लिटर घिउ भनेको 20 माना हो।
4.5, उ त्यो 10
20 माना घिउ आइपुग्यो, अर्ग्यानिक घिउ नेपालबाट। अनि यो चाहिँ हनी हो, ऊ त्यो हनी ल है ल।
उ त्यो नै हो नि।
यो चाहिँ मेरो छोरीले इन्डियाबाट, छोरी लाउरे नि ज्वाइँ लाउरे भएपछि यस्तो फाइदा हुन्छ कि
मेरो छोरी ज्वाइँले इन्डियाबाट ल्याइदिएको यो चाहिँ तोरीको तेल यहाँ बाबुलाई लगाउनको लागि। Thank you छोरी ज्वाइँ, thank you सम्झी सम्झिनी। ओए यति धेरै पार्सल हामी त आज त हेरेको हेरे, हामी हेरेको हेरे, दुश्मन हेरेको हेरे भछ हाम्रो। होइन, म त्यस्तो भन्दैन, मेरो दुश्मन कोही छैन यो संसारमा। मेरो सबै आफ्नो आफन्त, सबै हामीलाई माया गर्ने आफन्तजन मात्रै हुनुहुन्छ। म हाम्रो दुश्मन भनेको कोही छैन, होइन माया? म कसैलाई पनि मेरो दुश्मन भनेर भन्न नि चाहन्न, म छँदा नि छैन। गीत मात्रै है गाइज। सुरुमा चक्लेट खानुभयो, अनि ललिपप खानुभयो, बटरी मिठाई खानुभयो, अहिले यो भालेको टाउको, नेपालको भालेको टाउको चपाउँदै हुनुहुन्छ मेरो राजाले।
भालेको टाउको भन्छ।
बाबु हजुरको कुर्सीमा गएपछि बसेर खाइसु न। Thank you आमा भन्छ फेरि छिटो, आमा thank you भन्छ मेरो राजाले।
Thank you आमा भन्छ, भन्नुहोस् बेबी।
खानाको फुर्सद छैन बोल्ने उसलाई। ए आमा म त के गर्ने। ल ल मेरो बुहारी माइतीले पठाएको बटरे मिठाई चपाएको चपाइ
धेरै खाइसक्यो मैले
उठ्ने बित्तिकै भोक लाग्यो बाबा भनेर खाना खाने मान्छे आज भोक सोक हरायो, सबैको भोक हरायो। ल 3 बज्यो, ऊ यहाँ 3 बज्यो। हामी चाहिँ सामान यसरी अगाडि तेर्साएर पनि मक्ख परेर बसेछौँ।
खाना।
न नातिले खाएको छ न बुहारीले खाएको छ। मैले त अलि मलाई त त्यति उठ्ने बित्तिकै खाना नि मन लाग्दैन। यो नाति र बुहारीलाई खुवाएर मात्रै खाने मान्छे, मलाई म झन् एकदम खुसीले म सब यसै अगाइसकेको छु म। यति धेरै कपडा, यति धेरै सामान, आमामामा कति thank you भनेर कति नपुगेको जस्तो लाग्छ। फेरि पनि thank you सबैजनालाई। आफ्नो माइतीले पठाएको दालमोट ल खाएको मिठो छ माया। खै म पनि चाख्छु, मलाई अलिकति ल।
हामी सानो हुँदादेखि नै मथेहरूले इन्डियाबाट जहिले नै यस्तै दालमोट पठाउनुहुन्छ क्या आउने मान्छे आउँदाखेरि। यो इन्डियाको यसरी कमलो हुन्छ, त्यसरी कमलो हुन्छ, मिठो नि त्यसरी मिठो हुन्छ क्या।
कति धेरै हालेको त नि बाबा। ए म पनि खाएँ होइन।
कति कमलो होला,
आमामा है
त्यस्तै मिठो।
हाम्रो त यता सब प्याक गरेर आएको कार्टुनै भद्रगोल छ है।
ल यहाँ हजुरहरूलाई यो सामान पठाउँदाखेरि सामानहरू के कसरी पठाउँछ यो अब कुरियरहरूले भन्ने कुरो जानकारी होस् भनेर मैले यो भिडियो बनाइरहेको छु। ल अब मेरो पर्सनल्ली अब इलाइटलाई धेरै धेरै धन्यवाद है। अब यो सामानहरू चाहिँ यति सेफसँग, यति सुरक्षितसँग, यति राम्रोसँग प्याकिङ गरेर पठाइदिनु भएको छ होइन। यो चाहिँ मह हो होइन। अब यो चाहिँ कुनै कारणले पनि यो कतैबाट अँठेर पनि फुट्नेवाला पनि छैन, लिक हुनेवाला पनि छैन, यस्तो राम्रो प्याक गरेको छ होइन। ल त्यही भएर हजुरहरूलाई पनि जानकारी होस् भनेर मैले चाहिँ यो भिडियो बनाएको हो। ल।
सो यति भन्दै आजको हाम्रो भिडियो हामी क्लोज गर्दैछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो खुसी, हाम्रो सामान यसरी पाएको मैले सबै सेयर यहाँसम्म प्रस्तुत गरेँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको, माया दिनुभएको, सपोर्ट दिनुभएको धेरै धेरै धन्यवाद। र हाम्रो फेरि यस्तै नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। नाति बाजे र मेरो घरमा नाति अर्को नाति हुनुहुन्छ, हाम्रो नाति अनि बाजे ब्लगलाई माया गरेर अगाडि बढाइदिनु होला। सो यति भन्दै बाबु बाई बाई गर्छु।
Bye bye.
Bye bye, thank you, bye bye.